आदरणीय दर्शकवृन्द नमस्कार, म गार्डन राई। सोलु एफएमको टिम यति बेला सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 2 को यस सुन्दर पर्यटकीय क्षेत्र जुनबेसीमा आइपुगेका छौँ। जुनबेसी भन्न साथ तपाईँहरूलाई एकदमै याद आउँछ होला एउटा पर्यटकीय क्षेत्र भनेर, र यहाँ धेरैजना बाह्य पर्यटक साथै आन्तरिक पर्यटकहरूको पनि आगमन हुने एउटा सुन्दर पर्यटकीय स्थल हो। पहिला यहाँनिर धेरै पर्यटकहरू आउने, पर्यटकहरूको चहल पहल धेरै हुन्थ्यो भने अहिले पछिल्लो समयमा अलिकति कम हुँदै गइरहेको छ र यो किन कम हुँदै गइरहेको छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौँ। र सँगै यहाँका होटल व्यवसाय पहिला जुन एउटा पर्यटकहरूको आगमनको भनौँ न, उहाँहरूको आगमन वृद्धि हुँदाखेरि यहाँको होटल व्यवसाय राम्रोसँग चल्थ्यो, तर अहिले पछिल्लो समयमा पर्यटकहरूको आगमन कम भएसँग यहाँका होटल व्यवसायीहरूलाई पनि अलिकति अब मर्कामा परेका छन् भन्ने कुरा हामीले सुन्नमा आएका छ। र यो के हो त, खासमा वास्तविकता के हो त भन्ने विषयमा आज हामी यहाँका होटल व्यवसायी स्थानीयसँग पनि कुराकानी गर्छौँ। र यति बेला म होटल व्यवसायी काजी शेर्पासँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर। जुनबेसीमा कुनै समय पर्यटकहरूको आगमन निकै हुन्थ्यो र यहाँका होटल पनि राम्रोसँग चल्थे।
तपाईँले सही कुरा गर्नुभयो। जुनबेसीको पर्यटनको अब व्यवसायको हिसाबले र साथसाथमा म शिक्षक हिसाबले चाहिँ नाताले मेरो मिसेस चाहिँ वास्तवमा ऊ चाहिँ अब टुरिस्टहरूको लागि चाहिँ उसले चाहिँ पर्यटनको व्यवसाय चलाएर बसेको हो। अनि साथसाथमा अनि म श्रीमतीको म चाहिँ हेल्परको रूपमा चाहिँ म बसेको हो। अब यहाँको पर्यटनको थालनीको इतिहास मैले हेर्दाखेरि म अङ्ग्रेजीबाट भन्छु, साल 1980 सालदेखि मात्र यहाँको पर्यटनको विकास भएको जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि अब हजुर, 1980 इस्वी सम्वत 1980 कुरा गर्दैछु म, 1970 80को कुरा गर्दैछु म, 70 नै भन्नुहोस्।
सन् 1980, सन् 1980 भन्नुभयो कि
अब त्यति बेलादेखि मात्रै टुरिस्टको आगमन यहाँ सुरु भएको हो। त्योभन्दा अगाडि जति पनि यहाँनिर टुरिस्टहरू आउँथे यी सबै चाहिँ एक्सपिडिसनको रूपमा अथवा क्याम्पिङ ग्रुपको रूपमा, क्याम्पिङ अथवा टेन्ट टाँगेर आउने त्यस्तो किसिमको, पुरै हुँदा सरदार आउने अथवा शेर्पाहरू हुने, पोर्टर हुने, के के हुने, त्यस्तो व्यवस्था, त्यस्तो किसिमको अवस्था थियो। र बिस्तारै बिस्तारै 1970 सालदेखि चाहिँ अनि के अरे टुरिस्टहरू चाहिँ अब काठमाडौँबाट आउन थाल्यो, अब कहाँ कहाँबाट हिँडेर आउन थाल्यो। र यहाँ बिस्तारै बिस्तारै 1970देखि म भन्छु, त्यसपछि चाहिँ टुरिस्टहरूको यता आगमन सुरु भयो। अनि यहाँ सबभन्दा पहिला सुरु चाहिँ होटलको त्यस्तो आगमन भएको देख्दाखेरि चाहिँ हामीलाई पनि एक किसिमको अहो यहाँ होटल चलायो भने चल्ने रहेछ, टी सप राख्यो भने हुने रहेछ भन्ने चाहिँ त्यस्तो किसिमको हामीले आह्वान के अरे आभास भयो। र सबभन्दा फर्स्टमा हामीले उतै घर हो, यो अहिले त्यहाँनिर जुन चाहिँ त्यहाँ जुनबेसी स्नुकर भनेर राखेको छ त्यो पुरानो घर हो। त्यो पुरानो घरलाई चाहिँ हामी दुई बुढाबुढीले चाहिँ त्यो घरको घरपट्टिसँग चाहिँ हामीले सल्लाह के अरे लिजमा लिएर त्यो घरलाई हामीले चाहिँ पुरै नै रिनोभेसन गरेर चाहिँ अनि झ्याल पनि अब हामी ऐनाको नराखेर प्लास्टिकको झ्याल राखेर सुरु गऱ्यौँ। र त्यसमा चाहिँ जम्मा कतिवटा तिनवटा कोठा थियो। तिनवटा कोठामा चाहिँ एउटामा चाहिँ डाइनिङ हल अनि एउटामा चाहिँ त्यही डाइनिङ हलमै सुत्ने, ओछ्यानमा के अरे त्यही डाइनिङको टेबलमै सुत्ने र भुइँमा पनि सुत्ने, साथसाथमा अब किचनमा पनि आएर भयो भने धेरै आयो भने सुत्ने, यस्तो किसिमको व्यवस्था गरेर सुरुवात गरेको हो। यो सबभन्दा मलाई थाहा छ र सबभन्दा फर्स्टमा होटल थाप्ने हामीले नै हो त्यहाँनिर। अनि बिस्तारै बिस्तारै टुरिस्टहरू अब आउन थाल्यो। 70बाट 80, 90मा यो पिक सिजन भयो, एकदमै पिकमा पुग्यो। अनि त्यस बेलासम्म हामीले चाहिँ 1990मा के अरे 1990मा चाहिँ 80मा चाहिँ त्यो हामी त्यहाँबाट सर्यौँ र ऊ त्यो घर त्यो अहिले मेरो घर हो यो परको।
1990मा?
अनि त्यो घरमा चाहिँ बनाएपछि अनि टुरिस्टहरू एकदमै बढी मात्रामा आउन थाल्यो। हाम्रो लजको नाम चाहिँ आङछोपा के अरे लज एन्ड रेस्टुरेन्ट भनेर राखेको थियो। अनि अहिले चाहिँ यो लजको नाम चाहिँ आङछोपा येलो बेन्च क्याफे भनेर राखेको छु। र त्यस बेला आउँदाखेरि कमसेकम पनि एउटा टुरिस्ट, अब टुरिस्टको आगमन हुँदा हुँदै साथसाथै नयाँ नयाँ घरहरू पनि सुरु भयो। अनि त्यहाँ सबैजना राख्न थाल्यो अनि सबैजनालाई टुरिस्टहरू बाँड्यो। तर सबैभन्दा बढी चाहिँ हाम्रै घरमा आउँथ्यो। एक खेप आउँदाखेरि कमसेकम 50 जनाको टुरिस्टहरू त्यो घरमा अटी नअटाइ हुन्थ्यो। र म चाहिँ श्रीमतीलाई सघाउने काम गर्थेँ। के अरे 4 बजी छुट्टी भएपछि मेरो काम चाहिँ के हो भने एप्पल पाई बनाउने। अनि एप्पल पाई मैले त्यहाँ डिमान्ड अनुसार एक खेपमा तिनवटा एप्पल पाई बनाउँथेँ मैले, ठुल्ठुलो, अनि जुन चाहिँ त्यसलाई स्लाइस काटेर एप्पल पाई भनेको यहाँ अब एप्पल पाइने अनि यसको पाई बनाउने, अनि एप्पल पाई हजुर।
एप्पल पाई ए एप्पल पाई, ए ओके।
अनि त्यो एप्पल पाई चाहिँ साह्रै नै खोजी गरेर आउँथ्यो मान्छेहरू। र ती के अरे त्यो टुरिस्टहरू चाहिँ माथि बेस क्याम्पबाट पनि आङछोपको एप्पल पाई खानु यहाँ आएको भएर यहाँ आइपुग्थ्यो। त्यस्तो किसिमको के अरे एकदमै फ्लो थियो टुरिस्टको। र यहाँ मेरो माथि अरू ठाउँ पनि टन्नै भर्थ्यो। र सबभन्दा फर्स्टमा त लामसोकबाट आउँथ्यो, लामसोकबाट आउँथ्यो टेन्ट टाँगेर आउँथ्यो। अनि जिरीबाट आउने चाहिँ सबैजना प्रायः जसो के अरे इन्डिभिजुअल टुरिस्टहरू आउनु थाल्यो र धेरै मान्छे यहाँ फ्लो भयो यहाँनिर। अनि पछि पछि के हुन थाल्यो भनेदेखिलाई अब 2000 सन् 2000देखि त अब माओवादीको विस्थापितले गर्दाखेरि टुरिज्ममा पनि धेरै घाटो भयो। साथसाथमा लुक्लाको अनि अब रनवे पनि पुरै कङ्क्रिट रनवे बन्यो। त्यो कङ्क्रिट रनवेले गर्दाखेरि चाहिँ धेरै टुरिस्टहरू अब माथि जान थाल्यो। एक्सपेडिसन टिम पनि सबै उडेर माथि जान थाल्यो। अनि जति पनि आउँथ्यो इन्डिभिजुअल टुरिस्ट आउँथ्यो सबैभन्दा धनधनी सबै माथि जाने र यहाँ चाहिँ एकदम कम्ती कम्ती हुन थाल्यो। तर अहिले चाहिँ आएर चाहिँ
जुनबेसीमा आउने पर्यटकहरू खुम्बु क्षेत्र मात्रै पुग्न थाले पछि।
खुम्बु क्षेत्र पुग्न थाल्यो। हजुर, म त्यही कुरा गर्दैछु। र अहिले चाहिँ जब लुक्लाको एयरपोर्टको कुरा अलग्गै मैले भनिसकिहालेँ, तर जब अहिले काठमाडौँदेखि ओखलढुङ्गा हुँदै अब सलिरी हुँदै आउने जुन चाहिँ बाटो बन्यो, त्यो बाटोले गर्दाखेरि यहाँको बासिन्दा धेरै ठुलो घाटा पर्यो। र साथसाथमा जिरीदेखिको के अरे यहाँ जुम्बेसम्म आउने जति पनि बाटोघाटोमा तपाईँहरू पुग्नु भएको होला, त्यहाँ होटेलै होटेल त्यहाँनिर छ, अहिले सबै सुकेर बसेको छ। अनि अहिले मेरो विचारमा अहिले 5% टुरिस्टहरू पनि जिरीको बाटो भएर आउँदैन। अनि उनीहरू जिरीमै आउनेहरू कोही कोही एकाध दुई हात होला, कोही शिवालय भएर आउनेहरू होला, कोही भनार भएर आउनेहरू होला, तर त्यतिमा पनि 5% मात्रै टुरिस्टहरू मात्रै आएको म देख्छु। र सबभन्दा बढी चाहिँ टुरिस्टहरू चाहिँ अब फाप्लोबाट चाहिँ सिधै डाइरेक्ट अब के भने अनि टाक्सिन जाने भयो, त्यसले गर्दा त्यहीँबाट नै सबै फ्लो त्यहाँ बढ्ने भयो। तर अहिले चाहिँ अब अलिकति भए पनि यो अहिले अब नगरपालिकाको नयाँ योजनाले गर्दा र साथसाथमा माथि पिकेबाट चाहिँ अब पिके ट्रेल जुन चाहिँ बनाइदिएको छ अहिले नगरपालिकाको के अरे बजेटबाट, त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू अब पिकेको बाटो हुँदै आउनु थाल्यो। र त्यो पिकेको बाटो भएर आउँदाखेरि चाहिँ अब के अरे टुरिस्टको फ्लो अलग्गै भयो। फ्लो अहिले खुम्बु जाने त अलग्गै भइहाल्यो, तर अब जति पनि अहिले काठमाडौँमा आउने स्थानीय बासिन्दाहरू भन्छ नि, एक्सपाट्रिएटहरू हुन्छ, त्यहीँको बासिन्दाहरू छ, साथसाथमा टुरिस्टहरू छ, यी सबैजना मान्छे चाहिँ अब माथि के अरे माथि पाताले कहाँ त्यहाँबाट चाहिँ उता सिधै के अरे टक्सी के भन्छ पिके जाने बाटो त्यहाँबाट छ। त्यहाँबाट एकखेप उनीहरू जसरी भए पनि पिकेबाट भएर चाहिँ अनि जुनबेसी जसरी भए पनि आउने भयो। र गर्दा अहिले हामीले टुरिस्टको अनुहार चाहिँ अलिकति हामीले बढेको देख्दैछौँ। र यो चाहिँ सायद मेरो विचारमा अब पछि गएर चाहिँ अब आज म यहाँ मिटिङ हुँदैछ, यो हाम्रो जुनबेसीलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने, यसलाई राम्रो बनाउने भन्ने कुरा छ। यसले गर्दा यसलाई अझ यसलाई हामीले चाहिँ परिमार्जित गरेर यसलाई नयाँ नयाँ योजना दिनु सक्यो भने चाहिँ अनि टुरिस्टलाई चाहिँ हामीले कसरी तिनीहरूलाई चाहिँ हामीले 3-4 दिनसम्म यहाँ राख्न सक्ने, आकर्षित बनाउन सक्ने त्यो कुरो गर्नु सक्यो भने यो पहिलाको स्थितिमा आउला। र साथसाथमा अब ओखलढुङ्गाबाट मात्रै गाडीको बाटो नभएर अब यो पछि अब के अरे खेन्जाबाट पनि बाटो अब घाटोको के त्यसको पनि सुरुवात हुँदैछ, अब लामजोडा जोडिसकेको छ। त्यो बाटो आयो भने त पछि नाम्चे बजार जाने नेसनल हाइवे त यही बाटो होला कि जस्तो मलाई लाग्छ। र साथसाथमा यहाँ चाहिँ एउटा पर्यटकीय क्षेत्र जसरी भए पनि टुरिस्टहरू चाहिँ यो ठाउँमा आएर चाहिँ बस्ला र कमसेकम 3-4 दिन बसेर पनि जाला भन्ने र पहिलाकै के अरे अवस्थामा आउला कि भन्ने मैले आशा गरेको छु।
टुरिस्टहरूलाई फेरि फिर्ता गर्नको लागि तपाईँहरू स्थानीय भएको हिसाबले गर्दा के के कुरामा पहल गर्दै हुनुहुन्छ?
टुरिस्टहरूलाई हामीले त अब सकभर त अब उनीहरूलाई अब के भन्छ राम्रो राम्रो पाहुनाचार गर्ने। गुम्बाको अब हाम्रो यो गुम्बा एकदमै के अरे पुरानो गुम्बा, अब 1636मा बनेको गुम्बा हो, यो 400-500 के अरे वर्ष पुरानो गुम्बा हो। यसको हामीले चाहिँ यसलाई कसरी डेभलप गर्ने, भर्खरै मात्र यसको मिटिङ भइसकेको छ होइन। साथसाथमा अब यहाँ चाहिँ ट्रेकिङ रुटको लागि चाहिँ उनीहरूलाई चाहिँ यहीँ बसेर चाहिँ माथि कुण्डमा जाने अथवा थाक्सुम निस्किने, अनि साथसाथमा यहाँबाट चाहिँ अरू ठाउँबाट के अरे सेर्लो मोनास्ट्री हेर्न जाने, थुप्तेन छोलिङ मोनास्ट्री हेर्न जाने, फुङपुचे मोनास्ट्री हेर्न जाने, साथसाथमा माथि सङ्गेफू हेर्न जाने, यस्ता यस्ता कुराहरू हामीले डेभलप गर्न सक्छौँ।
र यी कुराहरू चाहिँ हामीले चाहिँ यहाँ राम्रोसँगले चाहिँ अब बोर्डहरू राख्न सकेर त्यसको अब गाइडको व्यवस्था राख्नु भने यो लाइब्रेरीको पनि हाम्रो एउटा पछि पछि चाहिँ यो योजना राखेका छौँ कि यहाँ हाम्रो ट्रेकिङको के अरे सम्पूर्ण गियरहरू यहाँ राख्ने र त्यो गियरहरू सबै उनीहरूलाई चाहिँ रेन्टमा दिने टुरिस्टहरूलाई चाहिँ, साथसाथमा यहाँ गाइडको व्यवस्था पनि गर्ने, खानापिना सबै गर्नको लागि हामीले पसल पनि हामीले यहाँ राखेको छौँ। हाम्रो जुनबेसी पुस्तकालयको सामुदायिक पुस्तकालय आफ्नै पसल छ, त्यहाँबाट किन दिने आदि कुराहरू। प्रत्येक कुरा चाहिँ उनीहरूलाई केही कुरोको चाहिँ खाँचो नहोस्, सबै कुरो होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर
र यसो गऱ्यो भने हामीले चाहिँ डेभलप गर्न सक्छौँ कि भन्ने आशा छ।
हजुर, अलिकति यो होटल व्यवसायको पनि अब तुलना गरौँ, त्यो समयमा महिनामा कति जति व्यापार हुन्थ्यो र अहिलेको के छ अवस्था?
त्यो फ्लो त एकदम कम्ती छ अहिले त। हजुर, त्यति बेलाको फ्लोमा चाहिँ अब कमसेकम 30-40 जना 50 जना टुरिस्ट आउँदाखेरि त्यति बेला त अब हुन त अब पैसाको फ्लो पनि कम थियो। 4 आना भनौँ न अब एक सुक्खाको चिया बेचिन्थ्यो त्यति बेला। तर पनि अलिकति पैसा जम्मा गरेर अब घरहरू बनायो, के के बनायौँ होइन, हामीले आफ्नो छोराछोरीलाई पढाउन सक्यौँ, उनीहरूलाई राम्रो राम्रो स्कुलमा हामीले पठाउन सक्यौँ यहाँबाट। यस्तो यस्तो भयो भने त अहिले त अब हामीले आफ्नो कुनै किसिमको आय छैन भने यहाँ त्यो खालि त्यो के अरे होटलको मात्रै के अरे आशा गरेर कहिले पनि हामी त्यहाँ यहाँ बस्न सक्दैनौँ।
अहिलेको व्यवसायले
अहिले व्यवस्था छैन, अहिले केही पनि छैन, थोरै मात्रै छ।
हुन्छ। यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद।
जुनबेसीको सौन्दर्यता वृद्धि गर्नका लागि भनौँ अथवा जुनबेसीमा पर्यटकलाई पुनः आगमन गराउने उद्देश्यले सोलु दुधकुण्ड नगरपालिकाले डिपिआर तयार गरेको छ र यो डिपिआर तयार गर्दै गर्दा अब यो कसरी काम अगाडि बढ्छ भन्ने विषयमा हामी सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामगेल जाङ्बु शेर्पासँग कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई स्वागत छ सोलु एफएममा।
धन्यवाद।
हजुर, यो के को आधारमा डिपिआर तयार गर्नुभयो यहाँले?
सोलु दुधकुण्ड नगरपालिका पर्यटकीय अत्यन्त हिसाबले अत्यन्तै ठुलो सम्भावना भएको क्षेत्र हो र सोलु दुधकुण्ड नगरपालिकाको मुख्य पर्यटकीय गन्तव्यहरूलाई अलिकति स्तर उन्नति गर्ने, सौन्दर्यीकरण गर्ने र नगरपालिकालाई एउटा पर्यटकीय हब बनाउने उद्देश्यले सोलु दुधकुण्ड नगरपालिकाले योभन्दा अगाडि नगरपालिकाको मुख्य मुख्य पर्यटकीय क्षेत्रको डिपिआर तयार गरेको थियो र त्यो अन्तर्गत जुनबेसीको पनि चाहिँ डिपिआर तयार गरेको थियो र जुनबेसीलाई एउटा चाहिँ नमुना पर्यटकीय सहर बनाउने हिसाबले डिपिआर तयार भएको छ र अब त्यो डिपिआर अनुसारको काम अगाडि बढाउने हिसाबले आज यहाँ सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 2 को जुनबेसीमा यहाँको स्थानीयसँग हामी छलफल गरिराखेका छौँ र यसपालि नै जुनबेसीलाई नमुना पर्यटकीय सहर बनाउने, जुनबेसी त्यसै पनि नमुना चाहिँ पर्यटकीय क्षेत्र हो र त्यसलाई अलिकति स्तर उन्नति गर्ने र अहिले चाहिँ नगरपालिकाभित्र जुन रूपमा पर्यटनको सङ्ख्या वृद्धि भइराखेको छ, पर्यटकको सङ्ख्या दिनानुदिन बढ्दो क्रममा छ, पत्ताले धापबाट चाहिँ पिके हुँदै जुनबेसी, त्यसै गरी जिरी किन्जा हुँदै जुनबेसी आउने र यो यहाँबाट हुँदै थुप्तेन सोदिङ, सङ्गेफुक, दुधकुण्ड, टाकसिन्धु हुँदै यहाँ चाहिँ पर्यटकहरू चाहिँ आउने भएको हुनाले यो क्षेत्रमा पर्यटकको चाहिँ बसाइलाई अलिकति लम्बाउन पनि सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले अलिकति के गर्न सकिन्छ यो विषयमा भनेर चाहिँ स्थानीयहरूसँग छलफल गर्ने र स्थानीयहरूसँगको छलफलको आधारमा, सल्लाह सुझावको आधारमा चाहिँ यो क्षेत्रको चाहिँ स्तर उन्नति गर्ने भन्ने हिसाबले हामी आएका छौँ र सोलु दुधकुण्ड नगरपालिकाले यो वर्ष बजेट पनि विनियोजन गरेको छ र त्यो बजेट अनुसार काम अगाडि बढाउने र त्यसमा अलिकति स्थानीयको पनि अलिकति साझेदारी खोज्ने भन्ने हिसाबले हाम्रो छलफल भयो। यसमा स्थानीयहरू अलिकति पोजिटिभ पनि देखिनु भएको छ, उहाँहरू उत्साहित हुनुहुन्छ। जुनबेसी हिजो अत्यन्तै ठुलो पर्यटकको चाहिँ आगमन हुने ठाउँ, अहिले त्यसलाई फेरि पर्यटकहरूलाई पुनः आगमन बढाएर यहाँको चाहिँ जनताको जीवनस्तरमाथि उठाउने र यहाँको चाहिँ आर्थिक समृद्धि हासिल गर्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
हजुर, यहाँको अब पुरातात्विक महत्त्व छुट्टै यहाँको होइन, अब यो डिपिआरमा कुराहरूलाई यहाँहरूले संलग्न गराउनु भएको छ छैन, यो कुराहरूलाई हेर्नु भएको छ कि छैन, अध्ययन गर्नुभएको छ कि छैन?
हाम्रो डिपिआर तयार गर्दा नै यहाँको स्थानीयसँग चाहिँ अन्तर्क्रिया गरेर छलफल गरेर उहाँहरूको सल्लाह सुझाव र उहाँहरूको चाहिँ चाहना बमोजिम नै डिपिआर तयार भएको छ। र त्यो डिपिआरभित्र चाहिँ अहिले नयाँ नयाँ फ्यान्सी कुराहरूभन्दा पनि यहाँको चाहिँ मौलिकता झल्किने खालको, यहाँको चाहिँ पुरातात्विक महत्त्वको चाहिँ सम्पदाहरूको चाहिँ संरक्षण र सम्वर्धन हुने र यहाँको स्थानीय मौलिकपन झल्किने खालको चाहिँ डिपिआर तयार भएको छ। यसमा चाहिँ यहाँले भने जस्तो त्यो चाहिँ नयाँ नयाँ खालको नभइकन यहाँको चाहिँ पुरानै धर्म संस्कृति र परम्परालाई चाहिँ संरक्षण गर्ने टाइपको चाहिँ डिपिआर तयार भएको छ।
हजुर, अब यो डिपिआर तपाईँले तयार गर्नुभयो र कहिलेबाट काम सुरु होला सर?
अब हामी आज एकदम चाहिँ खुसीको कुरा, यहाँको स्थानीयहरूसँग बसेर हामीले छलफल गऱ्यौँ। उहाँहरू पनि यसमा चाहिँ लागत साझेदारी गर्न एकदम इच्छुक देखिनु भएको छ र हामी अब यो महिनाभित्र यो लागत साझेदारीको कुराहरूलाई टुङ्ग्याउने र भदौको पहिलो हप्तातिर चाहिँ यसको चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाउने र यही आर्थिक वर्षभित्र हामी कम्तीमा यहाँ चाहिँ 2 करोड बराबरको लगानीमा चाहिँ यो बजारलाई हामी र यो जुनबेसीको यो पर्यटकीय क्षेत्रलाई हामी एकदम चाहिँ स्तर उन्नति गरिसक्ने गरी हामी अगाडि बढ्छौँ।
हजुर, यो यहाँहरूको यो कार्यक्रमले गर्दाखेरि यहाँको स्थानीय को फेरि जीवन स्तर भनौँ अथवा यहाँको होटल व्यवसायीहरूको अवस्था फेरि पुरानै अवस्थामा फर्किने अवस्था कस्तो छ र पर्यटनहरू आउने सम्भावनाहरू यो कार्यक्रमले कतिको यसमा चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउला त?
अब हामीले यो अहिले चाहिँ कार्यक्रम लागू गरिसकेपछि यहाँको चाहिँ जुनबेसीको यो पर्यटकीय क्षेत्रलाई अलिकति सौन्दर्यीकरण गरेर स्तर उन्नति गरिसकेपछि यहाँ पर्यटकको आगमन बढ्छ। आगमन बढ्ने मात्र नभइकन केही दिन चाहिँ पर्यटकहरूको बसाइ पनि यहाँ लम्बिन्छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै पुरानै लायमा फर्किने मात्रै नभइकन अझ धेरै पर्यटकको सङ्ख्याहरू चाहिँ यहाँ वृद्धि हुन्छ। अहिले पनि यहाँले देख्नु भएको छ, यहाँ ब्याकग्राउन्डमा यो जुनबेसीमा अत्यन्तै सुविधा सम्पन्न लजहरू, होटेलहरू, रेस्टुरेन्टहरू यहाँ छ होइन, र उहाँहरू पर्यटकको पर्खाइमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति संरचनागत ढङ्गले अलिकति हामीले चाहिँ विकास गर्न सक्यो भने चाहिँ यहाँ पर्यटनको सङ्ख्या ह्वात्तै बढ्छ। र त्यति मात्रै नभइकन अहिले चाहिँ बिस्तारै बिस्तारै अब अहिले यो सोलुखुम्बु नगरपालिका यहाँबाट टाक्टोर लामजुरा हुँदै जिरेसम्म बाटो जोडिसक्यो अवश्य। अब यहाँबाट अलिकति यो सलुङ फुट्याङबाट रिङमा सम्म जोडिने हो भने भोलिको दिनमा चाहिँ यो क्षेत्रबाट पर्यटन आवत जावत गर्नेको सङ्ख्या चाहिँ अत्याधिक रूपमा वृद्धि हुन्छ।
हुन्छ मेयर साहब, यहाँको समय र कुराकानीको लागि धन्यवाद र यसमा केही जोड्नुपर्ने छ भने कृपया।
अब यहाँलाई पनि यो जुनबेसीको यो पर्यटकीय सहर विकास गर्ने, यसको सौन्दर्यीकरण गर्ने कुरामा यहाँ सहभागिता भइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले अहिले जे काम गर्न खोजेका छौँ, हामी एकदम छोटो समयभित्र हामी काम पुरा गर्छौँ। हाम्रो यसको लागि आवश्यक बजेट चाहिँ स्रोत सुनिश्चित भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो हामी अब यो काम अगाडि बढाउने चरणमा छौँ र यसमा चाहिँ स्थानीयवासीहरूको चाहिँ एकदम साथ सहयोग हामीलाई प्राप्त हुन्छ भन्ने आशाको साथ म बिदा हुन्छु। धन्यवाद।
र यो डिपिआर भित्र के के कुरा अटाइएको छ यस विषयमा म सोलु दुधकुना नगरपालिकाका इन्जिनियर फुर्बा शेर्पासँग कुराकानी गर्छु। सर, यहाँलाई सोलुखुम्बुमा स्वागत छ। हजुर, यो अहिले डिपिआर तयार गरिसकेको भनेको छ, यो डिपिआर भित्र के के कुरा अटाइएको छ र के के कुरा छन् यो डिपिआर भित्र?
यो चाहिँ हाम्रो आर्थिक वर्ष 80-81मा यो इकेच इन्जिनियरिङ कन्सल्टेन्सी मार्फत चाहिँ हामीले यो डिपिआर गरिसकेपछि त्योभित्र चाहिँ जुन फाइनल ड्राफ्ट रिपोर्ट आइसकेपछि यसमा चाहिँ के के इन्क्लुड छ भन्दा तपाईँको एउटा चाहिँ इन्फर्मेसन बोर्ड छ, जुन चाहिँ सुरुको फेजमा एउटा इन्फर्मेसन बोर्ड र एउटा ट्रेडिसनल टाइपको चाहिँ ढुङ्गे धारा, त्यसमा चाहिँ हाम्रो एउटा बुद्धको स्ट्याट्यु, त्यसै गरी यो गेट छ एउटा ट्रेडिसनल टाइपको गेट, त्यसै गरी हाम्रो यो नर्मली हामीले चाहिँ टेक्निकल भाषामा चाहिँ तपाईँको फ्ल्याग स्टोन भन्छौँ, फ्ल्याग पेभमेन्ट भन्छौँ, तर अब नर्मली यहाँ ट्रेडिसनली लोकल पिपलले थाहा चलिरहेको जुन सुन्नमा आएको चाहिँ एम्बक भन्छ होइन ट्रेडिसनली। त्यो चाहिँ हाम्रो त्यो होल जुन यो जुम्बेसी बजारभित्र चाहिँ त्यतिको काम छ।
र एउटा चाहिँ क्लिपर स्ट्यान्ड भन्छ, जुन चाहिँ यो फलामको स्ट्यान्डमा चाहिँ फुलहरू सजाएर राख्ने खालको, जुन यो फ्ल्यागमेन स्टोनमा पेभमेन्टमा चाहिँ हिँड्ने खालको पब्लिकहरूको लागि चाहिँ यसरी सजाएर राख्ने खालको स्ट्रक्चरहरू चाहिँ छ, त्यति मात्रै इन्क्लुड छ अहिलेसम्म।
हजुर, यसले चाहिँ भनौँ न यो डिपिआरभित्र तयार गरेका कुराहरू, अटाइएका कुराहरू चाहिँ वास्तवमा निर्माण गर्नको लागि कतिको सहज छ अथवा यो वास्तविक यसले स्वरूप पाउला कि नपाउला, के लाग्छ यहाँलाई?
त्यसमा नर्मली यो बजार क्षेत्रमा चाहिने पर्यटन क्षेत्रको लागि इन्फर्मेसन बोर्ड भनेको एकदम आवश्यक पनि देखियो होइन। ट्रेडिसनल टाइपको ढुङ्गा, जुन ढुङ्गे धारा छ, ढुङ्गे धारा पनि एकदम आवश्यक पनि देखिन्छ। र यो नर्मली मान्छे हिँड्नको लागि पेभमेन्ट स्टोन जुन चाहिँ हामीले 2 मिटर चौडाइको चाहिँ राख्छौँ होइन, त्यो पनि एकदमै यो बजारको लागि एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
यी कुराहरू यहाँ स्थानीयसँग बसेर यहाँले समन्वयमा यहाँ जति आवश्यक पर्ने कुराहरू मात्रै अटाउनु भएको छ।
हजुर, उहाँहरूको एउटा माग अनुसारको त्यो डिपिआर फाइनल रिपोर्टमा हामी पेस गरेका छौँ।
यही जुनबेसीको डिपिआरको विषयमा हामी फेरि सोलुखुम्बु नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष मोवाङ ठुलो शेर्पासँग पनि कुराकानी गर्छौँ।
पहिलो कुरा त मेरो वडामा यो जुनबेसी बजार व्यवस्थापनको लागि यति धेरै ठुलो बजेट विनियोजन गरिदिएकोमा नगरपालिकाको नगर प्रमुखलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो वडामा आएको बजेटलाई कसरी चाहिँ नि क्वालिटी र क्वान्टिटीलाई चाहिँ नि एकदमै राम्रो क्वालिटी बनाउन सकिन्छ र त्यही अनुरूप को काम गर्न सकिन्छ भन्ने कुरा मैले एकदमै नजिकबाट हेरेर, किनभने हेरेर काम गर्नुपर्छ, किनभने यो मेरो वडामा भएको कारणले गर्दाखेरि यहाँ कुनै पनि काम बिग्रिएको खण्डमा त्यसको जवाबदेता म हुनुपर्छ। र यहाँ यो जुनबेसी ठाउँलाई राम्रो बनाउन सक्यो भने, यहाँको जनता खुसी हुन सक्यो भने त्यो मेरो पनि सफलता हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण क्षेत्रमा मेरो एकदमै नजिकबाट एकदमै निगरानी हुन्छ भन्ने म भन्न चाहन्छु।
हजुर, यो जुन अब यो यस डिपिआर तयार गरेको छ नि, अब यसमा यहाँको निगरानी त हुन्छ, तर सँगै यसलाई समयमा निर्माण सम्पन्न गर्नका लागि पनि यहाँले पनि अब आफ्नो तर्फबाट एउटा भूमिका खेल्नु पर्ला, सक्रिय भूमिका खेल्नु पर्ने हुन्छ। के हुन्छ यहाँको खासमा?
अवश्य पनि यो डिपिआर तयार भइसकेपछि अब यो चाँडोभन्दा चाँडो ठेक्का प्रक्रियामा जान्छ र अहिलेसम्मको प्र्याक्टिस हेर्दा, हाम्रो नगरको प्र्याक्टिस हेर्दा डिपिआर गएपछि टेन्डर प्रक्रिया गएपछि प्रत्येक काम सम्पन्न भएको छ। र यसको लागि यो काम सम्पन्न गर्नका लागि मेरो तर्फबाट, मेरो वडाको तर्फबाट कुन ठाउँमा के भूमिका खेल्नुपर्छ भन्ने कुरा म सधैँ नै एकदमै अग्रभूमिमा बसेर काम सहजीकरण गर्न तयार छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद। यहाँसँग यो विषयमा जोड्नै पर्ने केही कुरा छ भने कृपया।
यसरी हाम्रो गाउँघरमा भएको विकासहरू, गाउँघरमा भएको योजनाहरू, देश विदेशमा रहेको सम्पूर्ण को पहुँचमा पुर्याइदिन ठुलो भूमिका खेल्नु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।